आदरणीय दर्शकवृन्द, नमस्ते। स्वागत छ मेरो अर्को नयाँ कथामा। आज म तपाईहरूलाई एउटै गाउँकी सोझी छोरीको कथा सुनाउन जाँदैछु, जसले सहरका सपनाहरू बोकेर गाउँ छोडिन्। पहाडको टाकुरामा जहाँ बादलहरू घरका छतमाथि खेल्थे र सुदूर क्षितिजमा हिमाल टल्किन्थ्यो, त्यहीँ एउटा सानो गाउँ थियो, फुलबारी। फुलबारी गाउँको नाम जस्तै सुन्दर थियो, जहाँ हरेक घरको आँगनमा फूलहरू मुस्कुराउँथे र मानिसहरूको मनमा सरलताले बास गर्थ्यो। त्यही गाउँकी एउटी होनहार छोरी थिइन्, समीक्षा। समीक्षाको आँखामा सधैँ एउटा बेग्लै चमक देखिन्थ्यो, जसले ठूला सपनाहरू बोकेको हुन्थ्यो। उनको गोरो अनुहार, लामो कालो कपाल र मिठो बोलीले गाउँका सबैलाई प्रिय लाग्थ्यो। समीक्षाका बुवा रामबहादुर र आमा तुलसा गाउँकै इमान्दार किसान थिए। उनीहरूको सानो खेतबारी थियो, जहाँ उनीहरू दिनरात जोतिन्थे। समीक्षाले पनि सानैदेखि आमा बुवालाई मेलापातमा सघाउँथिन्। घाँस काट्न जाँदा होस् वा पँधेरोमा पानी भर्न, समीक्षाको काम गर्ने जोस कहिल्यै घट्दैनथ्यो। उनी पढाइमा पनि अब्बल थिइन्। गाउँको सानो पाठशालामा उनले सधैँ प्रथम स्थान हासिल गर्थिन्। उनलाई थाहा थियो कि पढाइले मात्र उनको र उनको परिवारको जीवनमा परिवर्तन ल्याउन सक्छ। एक दिन गाउँमा सहरबाट उनका फुपाजु आए। फुपाजुले सहरको भव्यता र त्यहाँका सुविधाहरूको बारेमा कुरा गर्दा समीक्षाको मनमा एउटा नयाँ सपनाको बीजारोपण भयो। "समीक्षा, तिमी यति धेरै पढ्ने केटी यो गाउँमा मात्र सीमित रहेर के गर्छौ? सहरमा कलेजहरू छन्, विश्वविद्यालयहरू छन्, त्यहाँ गएर तिमीले ठूलो मान्छे बन्न सक्छौ, फुपाजुले भनिरहेका थिए। समीक्षाले बुवा आमाको मुख हेरिन्। रामबहादुर र तुलसाको मनमा छोरीलाई आफूबाट टाढा पठाउने कुराले पीडा भयो, तर छोरीको उज्जवल भविष्यको लागि उनीहरूले आफ्नो मन दह्रो बनाए। "बाबु, छोरीलाई सहर पठाउने खर्च कसरी जुटाउने?" आमा तुलसाले चिन्तित हुँदै सोधिन्। रामबहादुरले लामो सास फेरेर भने, "गाउँकै साहुबाट अलिकति ऋण लिएर भए पनि मेरी छोरीलाई पढाउँछु। मेरी छोरीले ठूलो मान्छे बनेर हाम्रो नाम राख्छे।" समीक्षाले आमा बुवाको आँखामा आँसु देखिन्, तर उनको मनमा एउटा दृढ संकल्प थियो। उनले आमा बुवालाई अङ्गालो हालेर भनिन्, "चिन्ता नगर्नुहोस् आमा बुवा, म तपाईँहरूको सपना पूरा गर्छु। म ठूलो मान्छे बनेर तपाईँहरूलाई पनि सहर लिएर जान्छु। गाउँलेहरूले समीक्षालाई विदाई गर्दा सबैको आँखा रसाएका थिए। त्यो बिहान गाउँको धुलोमा समीक्षाका पाइलाहरूले एउटा नयाँ यात्राको सुरुवात गरे। उनको सानो झोलामा केही लुगाफाटा, आमाले पकाएको सेलरोटी र बुवाको हातको 10 रुपैयाँको नोट मात्र थियो। तर उनको मनमा सहरको सपना र परिवारको आशाको ठूलो बोझ थियो। उनलाई थाहा थिएन, सहरको बाटो कति कठिन र अपरिचित हुनेछ। सहरको त्यो चकाचौधमा उनको गाउँलेपन कतै हराउने त होइन?
को त्यो सानो र अँध्यारो कोठामा समीक्षाका रातहरू आँसुमै बित्न थाले। कलेजमा उनको गाउँले लवज र साधारण लुगा देखेर सहरीय धनी परिवारका छोराछोरीहरूले उनलाई पाखे भनेर जिस्क्याउँथे। एक दिन कलेजको चमेना गृहमा बस्दा कलेजकी सबैभन्दा धनी केटी रिया र उसको समूहले समीक्षालाई घेरे। "ओइ गाउँले, तेरो यो थोत्रो झोला र मैलो लुगाले गर्दा कलेजकै स्तर खस्कियो," रियाले व्यङ्ग्य गर्दै भनी। सबै साथीहरू हाँस्न थाले। समीक्षाको हातमा भएको एउटा पुरानो किताब भुइँमा खस्यो। उनले केही बोलिनन्, केवल आफ्नो किताब उठाइन् र त्यहाँबाट आँसु पुस्दै बाहिर निस्किन्। तर उनको मनमा एउटा ज्वाला बलिरहेको थियो। उनले सोचिन्, मलाई यहाँ लुगा देखाउन होइन, योग्यता देखाउन पठाइएको हो। आर्थिक अवस्था झन कमजोर हुँदै गयो। गाउँबाट बुवा आमाले पठाएको थोरै पैसाले कोठा भाडा तिर्न पनि धौधौ हुन्थ्यो। समीक्षाले सडकका गल्ली गल्ली चहारेर काम खोज्न थालिन्। अन्त्यमा एउटा ठूलो होटलको भान्सामा जुठो भाँडा माझ्ने र सरसफाई गर्ने काम पाइन्। उनको दिनचर्या यस्तो भयो। बिहान 4 बजे उठेर पढ्ने, 10देखि 4 बजेसम्म कलेज जाने अनि बेलुका 5देखि रातको 11 बजेसम्म होटलमा काम गर्ने। त्यो होटलमा काम गर्दा समीक्षाले धेरै अपमान सहनु पर्यो। कहिले मालिकको कडा गाली त कहिले ग्राहकहरूको अभद्र व्यवहार। जाडोको रातमा चिसो पानीले भाँडा माझ्दा उनका हातहरू फुटेर रगत आउँथे। तर जब उनलाई दुःख लाग्थ्यो, उनी आफ्नो झोलामा भएको आमाको पुरानो तस्बिर हेर्थिन् र बुवाको त्यो 10 रुपियाँको नोट सम्झन्थिन्। एक रात कलेजको एउटा ठूलो प्रोजेक्ट बुझाउने अन्तिम दिन थियो। होटलमा धेरै भिड भएकाले उनी रातको 12 बजे मात्र कोठामा फर्किन्। बिजुली काटिएको थियो। समीक्षाले एउटा मैनबत्ती बालेर रातभरि ननिदाई आफ्नो प्रोजेक्ट तयार पारिन्। भोलिपल्ट कलेजमा जब उनले आफ्नो प्रोजेक्ट प्रस्तुत गरिन्, कलेजका प्रोफेसर छक्क परे। उनले भने, "समीक्षा, तिम्रो अङ्ग्रेजी अलि कमजोर भए पनि तिम्रो विचार र तथ्याङ्क सहरका कुनै पनि विद्यार्थीको भन्दा उत्कृष्ट छ।" त्यो दिनदेखि समीक्षाको आत्मविश्वास बढ्यो। उनले बुझिन् कि सहरको चकाचौँध बाहिरी आवरण मात्र हो, असली शक्ति त ज्ञानमा हुन्छ।
उनले आफ्नो अंग्रेजी सुधार्न कलेजको पुस्तकालयमा बसेर घण्टौं अभ्यास गर्न थालिन्। तर चुनौती अझै सकिएका थिएनन्। होटलको मालिकले उनलाई बिना कारण कामबाट निकालिदिने धम्की दियो। के समीक्षा यो सङ्कटबाट बाहिर निस्किन सक्लिन्?
आदरणीय दर्शकवृन्द, कथाको यो अन्तिम भागमा समीक्षाको जीवनले एउटा यस्तो मोड लिन्छ जसको उनले कल्पना पनि गरेकी थिएनन्। शहरको त्यो सानो कोठाबाट सुरु भएको यात्रा आज एउटा गौरवशाली गन्तव्यमा पुग्दैछ। कलेजको अन्तिम वर्ष समीक्षाका लागि कुनै युद्धभन्दा कम थिएन। एकातिर भोको पेट, अर्कोतिर महँगो पढाइ। कलेजको फिस तिर्न नसक्दा उनलाई प्रशासनबाट पटक पटक चेतावनी आउँथ्यो। समीक्षा, यदि यो हप्ताभित्र फिस बुझाएनौ भने तिम्रो नाम काटिनेछ, कलेजका एकाउन्टेन्टले कठोर स्वरमा भनेका थिए। समीक्षाले आफ्नो एउटै सहारा, आफूले ट्युसन पढाएर जम्मा गरेको थोरै पैसा र कलेजको पुस्तकालयमा रातभर बसेर गरेको मेहनतलाई नै आफ्नो भाग्य ठानिन्। उनले शहरका ठूला पुस्तकालयहरूमा रात बिताउन थालिन्, किनकि कोठामा बत्ती बाल्ने पैसा हुँदैनथ्यो। कतिपय दिन त उनीसँग एउटा बिस्कुट किन्ने पैसा पनि हुँदैनथ्यो, तर उनले कसैसँग हात फैलाउनुभन्दा पानी पिएरै रात काटिन्। एक दिन उनले ट्युसन पढाउने घरका मालिक, जो एक अवकाशप्राप्त वृद्ध शिक्षक थिए, उनले समीक्षाको उदास अनुहार देखेर सोधे, नानी, तिमी किन यति चिन्तित छौ? केही समस्या छ? समीक्षाले रोकिराखेको आँसु थाम्न सकिनन् र आफ्नो सबै व्यथा सुनाइन्। ती वृद्ध शिक्षकले समीक्षाको लगनशीलता देखेर उनलाई एउटा पुरानो तर चल्ने ल्यापटप उपहार दिए र केही पैसा सापटी दिए। त्यो ल्यापटप समीक्षाको लागि एउटा हतियार बन्यो। उनले त्यो ल्यापटपमा रातभरि जागराम बसेर एउटा यस्तो बिजनेस प्लान तयार पारिन् जसले गाउँका किसानका उत्पादनलाई सिधै शहरका ठूला होटल र विदेशसम्म जोड्न सकोस्। कलेजमा आयोजित राष्ट्रिय युवा उद्यमी प्रतियोगितामा समीक्षाले जब आफ्नो योजना प्रस्तुत गरिन्, हलमा भएका सबै उद्योगपतिहरू स्तब्ध भए। उनले अङ्ग्रेजीमा मात्र होइन, नेपाली लवजमै यति आत्मविश्वासका साथ बोलिन् कि उनलाई पहिले जिस्क्याउने धनी साथीहरूका टाउका लाजले निहुरिए। उनले पहिलो पुरस्कार स्वरूप 5 लाख रुपैयाँको बिउ पुँजी र एउटा ठूलो बहुराष्ट्रिय कम्पनीमा म्यानेजरको जागिर प्रस्ताव पाइन्। जागिरको पहिलो दिन समीक्षाले नयाँ लुगा किनेकी थिएनन्। उनले त्यही गाउँबाट ल्याएको पुरानो तर सफा कुर्ता लगाएर अफिस गइन्। जब पहिलो तलबको म्यासेज मोबाइलमा आयो, उनी अफिसको कुनामा गएर डाँको छोडेर रोइन्। उनले तुरुन्तै गाउँमा फोन गरिन्। हेलो आमा, म समीक्षा। मैले आज पहिलो तलब पाएँ। अब बुवाले साहुको घरमा हलो जोत्न जानु पर्दैन आमा। मैले सबै ऋण तिर्ने पैसा ब्याङ्कमा पठाइदिएकी छु। त्यसपछिका 5 वर्ष समीक्षाले पछाडि फर्केर हेर्नु परेन। उनी कम्पनीको सबैभन्दा सफल म्यानेजर बनिन्। तर उनको मन सधैँ त्यही पहाडको काख र फुलबारी गाउँमै झुन्डिरहन्थ्यो। उनले एउटा ठूलो र जोखिमपूर्ण आँट गरिन्, शहरको सुविधायुक्त जागिर, एसी अफिस र सुखसयल छोडेर आफ्नै गाउँमा केही गर्ने। जब समीक्षा 5 वर्षपछि गाउँ फर्किन्, उनी केवल एउटी छोरी मात्र थिएनन्, उनी एउटा परिवर्तनको संवाहक थिइन्। उनले गाउँमा एउटा ठूलो कृषि प्रशोधन केन्द्र खोल्ने निर्णय गरिन्। सुरुमा गाउँका केही मानिसहरूले उनलाई रोक्न खोजे। केटी मान्छे भएर शहरमा पैसा कमाएर आएकी छे, अब गाउँमा राजनीति गर्न खोज्दैछे। केही मानिसहरूले कुरा काटे। तर समीक्षा विचलित भइनन्। उनले घर घर गएर किसानहरूलाई बुझाइन्, तपाईंहरूको पसिनाको मूल्य दलालले होइन, तपाईं आफैले पाउनुपर्छ। उनले आफ्नै लगानीमा गाउँमा बाटो खनाइन्, बिजुली पुर्याइन् र एउटा आधुनिक डिजिटल स्कुल स्थापना गरिन्। आज फुलबारी गाउँ एउटा नमुना गाउँ बनेको छ। त्यहाँका युवाहरू अब खाडी मुलुकमा पसिना बगाउन जाँदैनन्, बरु समीक्षाको कृषि केन्द्रमा काम गरेर स्वावलम्बी बनेका छन्। कथाको अन्त्यमा एउटा ठूलो सभा आयोजना गरियो। त्यहाँ कलेजमा उनलाई जिस्क्याउने रिया पनि पाहुनाको रूपमा आएकी थिइन्, जो अहिले बेरोजगार थिइन्। समीक्षाले स्टेजमा उभिएर भनिन्, मलाई शहरले धेरै कुरा सिकायो। अपमानले मलाई शक्ति दियो, गरिबीले मलाई संघर्ष सिकायो। तर म आज जहाँ छु त्यो मेरो गाउँको माटो र मेरो आमाबाबुको आशीर्वादले गर्दा हो। छोरीलाई शहर पठाउन नडराउनुहोस्, तर उनलाई यस्तो संस्कार दिनुहोस् कि उनी शहरको भिडमा हराइनन्, बरु शहरलाई जितेर गाउँ फर्किउन्। आमा तुलसा र बुवा रामबहादुरले छोरीको सफलता देखेर गर्वको आँसु झारे। गाउँका हरेक छोरीहरूका लागि समीक्षा एउटा उदाहरण बनिन्। शहर पुगेकी गाउँकी छोरी अब एउटा व्यक्ति मात्र होइन, एउटा इतिहास बनेकी छन्। आदरणीय दर्शकवृन्द, समीक्षाको कथा यहाँ सकिएको छ। यो कथा केवल एउटी युवतीको मात्र होइन, यो हरेक नेपाली छोरीको हो जो सपना देख्ने आँट गर्छन्। तपाईलाई यो कथा कस्तो लाग्यो? के तपाईको वरिपरि पनि यस्तै संघर्ष गर्ने कोही हुनुहुन्छ? कमेन्टमा आफ्नो अनुभव पक्कै लेख्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै नेपाली चेलीहरूमाझ पुर्याउन सहयोग गरिदिनुहोला। यस्तै लामो र मार्मिक कथाहरू सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको एउटा सब्स्क्राइबले हामीलाई अझ राम्रो कथा लेख्न ऊर्जा दिनेछ।
अर्को नयाँ कथामा फेरि भेटौँला। तबसम्मका लागि म बिदा हुन्छु। हवस् त, नमस्ते।